नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ तपाईहरू सबैजना? मेरो नाम निरकृष्ण ट्वायना हो। आज हामी यस कक्षामा विशेष गरी हृदयघातको बारेमा चर्चा गर्नेछौँ। यस पाठको अन्तमा तपाईहरूले हृदयघातको सामान्य परिचय दिन, यसका जोखिम कारकहरू बताउन, लक्षणका आधारमा हृदयघातलाई चिन्न, यसको निदान गर्ने तरिका बताउन तथा हृदयघातको जोखिमलाई न्यूनीकरण गर्ने उपाय बताउन समर्थ हुनुहुनेछ। आशा छ आजको कक्षामा तपाईहरूले रुचि दिनुहुनेछ। परिचय। भाइबहिनीहरू, तपाईहरूले विभिन्न चलचित्रमा वा सामाजिक सञ्जालहरूमा कुनै व्यक्तिलाई हृदयघात भएको दृश्यहरू त देख्नु भएको छ नै। के होला त हृदयघात भनेको? यसको बारेमा जानौँ है त। तपाईहरूलाई थाहा भएकै कुरा हो कि मुटु मांसपेशीले बनेको हुन्छ, जसलाई कार्डियाक मांसल भनिन्छ। यी मांसपेशीहरूको खुम्चाइ र फुकाइको कारणले मुटु खुम्चन्छ वा फुक्छ, जसलाई हामी मुटुको धड्कन भन्छौँ। हामी बाँचुन्जेल मुटुको धड्कन कहिल्यै पनि रोकिनु हुँदैन, अर्थात् मुटुको मांसपेशीले थकान महसुस गर्न पाउँदैन। त्यसैले मुटुको मांसपेशीलाई धेरै अक्सिजनको आवश्यकता पर्छ। मुटुको मांसपेशीलाई चाहिने यी अक्सिजन रगतले नै दिन्छ। मुटुलाई रगत वितरण गर्नको लागि एउटाबाट एउटा हाँगा छुट्टिएको हुन्छ, जसलाई कोरोनरी धमनी भनिन्छ। यही धमनीको थुप्रै हाँगाबिँगा छुट्टिएर मुटुभरि फैलन्छ र मुटुको मांसपेशीमा रक्त सञ्चार गर्दछ। यसर्थ हाम्रो मुटुको लाइफलाइनको रूपमा कोरोनरी धमनीलाई लिइन्छ। तर विभिन्न कारणले यस कोरोनरी धमनीभित्र वा यसको हाँगाबिँगाभित्र बोसो जम्मा भयो वा रगत जम्यो वा ट्युमर पलायो भने यो धमनी थुनिन सक्छ। यसो भयो भने मुटुको मांसपेशीहरूमा राम्रोसँग रगत सञ्चार हुन सक्दैन र मुटुको मांसपेशीहरूले अक्सिजन तथा ग्लुकोज प्राप्त गर्न सक्दैनन्। यसकारण मुटुको मांसपेशीहरूले यथेष्ट मात्रामा शक्ति अर्थात् एटिपी उत्पादन गर्न सक्दैन र यी थाक्न थाल्छन्। अब मुटुको मांसपेशी नै थाक्यो भने के हुन्छ होला त भाइ बहिनीहरू, सोचौँ त। यसो भयो भने मुटुको धड्कन कमजोर हुन जान्छ र यसले रगत पम्प गर्न सक्दैन। तब शरीरभरि रगत सञ्चार कम हुन जान्छ र अत्यन्त थकाइ लाग्ने, कमजोर महसुस हुने, श्वास फेर्न गाह्रो हुने, चिसो महसुस हुने, दुख्ने जस्ता लक्षणहरू देखिन थाल्छन्। यसको असर सबैभन्दा बढी त मुटुलाई नै पर्दछ। अन्तत मुटुलाई नै अक्सिजनको कमी हुन थालेपछि छाती अत्यन्त जोडले दुख्न थाल्छ र अन्तमा धड्कन नै बन्द भएर मानिसको मृत्यु पनि हुन सक्छ। यसरी मुटुको मांसपेशीमा रगत सञ्चार हुन नसकेको कारणले मुटुको मांसपेशी मर्दै जाने अवस्थालाई हृदयघात अर्थात् मायोकार्डियल इन्फार्क्सन भनिन्छ। हृदयघातका लक्षणहरू। भाइबहिनीहरू, चलचित्रमा देखाइए जस्तै हृदयघात तुरुन्तै आइहाल्ने पनि होइन। हृदयघात हुनुभन्दा केही घण्टा वा दिन वा हप्ता अगाडिदेखि नै यसका केही सामान्य लक्षणहरू देखा पर्न थाल्दछन्। यस्ता लक्षणहरूलाई वार्निङ साइन्स पनि भनिन्छ। धेरैजसो व्यक्तिलाई यस चरणमा बायाँ हात निकै नै कमजोर महसुस हुने तथा झमझमाउने वा निदाउने समस्या हुन सक्छ। हृदयघातको समयमा प्रायःजसोलाई छाती कसिएको महसुस हुने र दुख्न थाल्ने अनि दुखाइ बिस्तारै छातीबाट पाखुरा, गर्दन हुँदै बङ्गारासम्म सर्दै जाने र लामो समयसम्म पनि दुखाइ निको नहुने समस्या हुन सक्छ। यस्तो दुखाइ प्रायःजसो छातीको बायाँ भाग वा स्टर्नमको पछाडिको भागदेखि सुरु हुने गर्दछ। हृदयघातको अन्य लक्षणमा श्वास फेर्न गाह्रो हुने, वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने, छाती फुट्ला जस्तो हुने तथा चिसो पसिना आउने आदि पर्छन्। हृदयघातको कारण बिरामी बेहोस पनि हुन सक्छ भने समयमा उपचार नपाउँदा मृत्यु पनि हुन सक्छ। साधारणतया हृदयघातको सुरुवाती लक्षण देखिएपछि लगभग 4 घण्टाभित्र अस्पताल पुर्याउन सकियो भने ज्यान जोगाउन सकिन्छ।
हृदयघातको निदान तथा परीक्षण, डायग्नोसिस अफ हार्ट एट्याक। भाइबहिनीहरू, हृदयघातका प्रायजसो लक्षणहरू हृदयघात बाहेक अन्य कारणहरूले पनि देखिन सक्छ, जस्तै कि फोक्सोको समस्या, अपच, ग्यास्ट्राइटिस आदिका कारण देखिने लक्षणहरू पनि हृदयघातका लक्षणहरूसँग मिल्दोजुल्दो हुन्छन्। त्यसकारण बिरामीलाई अस्पताल पुर्याउने बित्तिकै यी लक्षणहरू हृदयघातकै कारणले भएको हो कि होइन भनेर केही टेस्टहरू गरिन्छ। हृदयघातको निदानको लागि प्रयोग गरिने केही परीक्षणहरूको बारेमा यहाँ हामी चर्चा गर्न गइरहेका छौँ। पहिलो परीक्षण रहेको छ इलेक्ट्रोकार्डियोग्राम अर्थात् ECG। मुटुको मांसपेशी खुम्चँदा वा फुक्दा एक निश्चित प्याटर्नको विद्युतीय तरङ्ग उत्पन्न हुन्छ। यसरी उत्पन्न हुने विद्युतीय तरङ्गलाई विभिन्न इलेक्ट्रोडहरूको मद्दतले पहिचान गर्न सकिन्छ, जसलाई इलेक्ट्रोकार्डियोग्राम भनिन्छ। हृदयघात हुँदा मुटुको चालमा फेरबदल हुने तथा अनियमित हुने हुँदा इलेक्ट्रोकार्डियोग्राम असामान्य हुन जान्छ। तसर्थ यसले हृदयघात भएको वा नभएको वा मुटुको अन्य कुनै समस्या भएको पत्ता लगाउन सकिन्छ। दोस्रो परीक्षण रहेको छ रगतमा ट्रोपोनिन परीक्षण। मुटुको मांसपेशीमा विशेष खालको प्रोटिन पाइन्छ जसलाई ट्रोपोनिन भनिन्छ। यो प्रोटिन अन्य भागमा पाइँदैन, त्यसैले सामान्यतया यो प्रोटिन रगतमा पनि देखिँदैन। तर जब मुटुको मांसपेशी टुक्रन वा मर्न थाल्छ तब यो प्रोटिन रगतमा पनि देखा पर्छ। त्यसैले रगत परीक्षण गर्दा ट्रोपोनिन प्रोटिन देखा परेमा यसले हृदयघात भएको पुष्टि हुन्छ। त्यस्तै तेस्रो रहेको छ कोरोनरी एन्जियोग्राफी। एन्जियोको अर्थ धमनी भन्ने बुझिन्छ भने ग्राफीको अर्थ चित्रण भन्ने बुझिन्छ। तसर्थ धमनीको छायाचित्र वा इमेज उतार्ने प्रविधिलाई एन्जियोग्राफी भनिन्छ। यो फ्लोरोस्कोपी एक्सरे प्रविधिबाट मुटुको धमनीको चित्र उतार्ने प्रविधि हो। यस प्रक्रियामा फ्लोरेसिन नामक कन्ट्रास्ट डाई अर्थात् रङ्गीन पदार्थ रगतमा इन्जेक्ट गरिन्छ। रगत मार्फत यो मुटुको कोरोनरी धमनीको सबै हाँगाबिङ्गामा फैलन्छ। त्यसपछि एक्सरे गरिन्छ। यो डाईले एक्सरेलाई सोसेर लिन्छ र एक्सरेको असरले चहकिलो हुन्छ, जुन एक्सरे फिल्ममा देखिन्छ। यसरी मुटुभरि फैलिएर रहेको कोरोनरी धमनीको पूर्ण इमेज हामी हेर्न सक्छौँ। यस प्रविधिबाट मुटुको धमनी कहाँनिर ब्लक भएको छ भनी सजिलै पत्ता लगाउन सकिन्छ। हृदयघातको उपचार, ट्रिटमेन्ट अफ हार्ट एट्याक। भाइ बहिनीहरू, यदि तपाईँले कसैलाई हृदयघात हुन लागेको सङ्केत पाउनुभयो वा अकस्मात कसैलाई हृदयघात हुँदै गरेको पाउनुभयो भने के गर्नुपर्छ? यस्तो अवस्थामा सबैभन्दा पहिले आकस्मिक नम्बरमा सम्पर्क गर्ने वा एम्बुलेन्सलाई तत्कालै बोलाउनुपर्छ। याद गर्नुहोस् है भाइ बहिनीहरू, एम्बुलेन्सको आकस्मिक नम्बर 102 हो भने प्रहरीको आकस्मिक नम्बर 100 मा पनि खबर गरेर मद्दत लिन सकिन्छ। साथसाथै बिरामीले श्वास फेरिरहेको छ कि छैन र मुटुको धड्कन कतिको कमजोर भएको छ भनी जाँच्नुपर्छ र आवश्यक परेमा तत्कालै CPR अर्थात् कार्डियाक पल्मोनरी रिससिटेसन गरिहाल्नुपर्छ। CPR गर्दा दुवै हत्केलाले छातीको बीच भागमा थिच्नुपर्छ। हरेक साइकलमा 30 पटक जति छातीलाई थिच्ने र 2 पटक नाकबाट श्वास दिने गर्नुपर्छ। हृदयघात भएको बिरामीलाई जति सक्यो चाँडो नजिकैको अस्पतालको आकस्मिक कक्ष अर्थात् इमर्जेन्सी रुममा पुर्याउनुपर्छ। अस्पताल पुग्ने बित्तिकै चिकित्सकले तुरुन्तै रगत पातलो गराउने औषधि दिन्छन्, जस्तै कि वारफरिन, एस्पिरिन, स्ट्याटिन आदि। यी औषधिहरूले थप रगत जम्न दिँदैन र रगत जमेको अवस्था अझ गम्भीर हुन दिँदैन। Coronary angioplasty. Coronary angioplasty हृदयघात भएको अवस्थामा गरिने एक महत्त्वपूर्ण उपचार पद्धति हो। मुटुको कोरोनरी धमनीको थुनिएको भाग खुलाउने प्रक्रियालाई एन्जियोप्लास्टी भनिन्छ। यस प्रक्रियामा हात वा खुट्टाको मुख्य शिराबाट क्याथेटर प्रवेश गराइन्छ। उक्त क्याथेटरलाई कम्प्युटर निर्देशित प्रविधि वा रोबोटिक्स प्रविधि तथा अप्टिकल फाइबर प्रयोग गरेर मुटुको कोरोनरी धमनीसम्म पुर्याइन्छ।
क्याथेटरको टुप्पोमा मसिनो धातुको तारको जाली पुर्याइन्छ जसलाई स्टेन्ट भनिन्छ। स्टेन्टलाई धमनीको फुलाइएको भागमा राखिन्छ र क्याथेटर निकालिन्छ। स्टेन्टले साँगुरिएको धमनीलाई खुल्ला राख्न मद्दत गर्छ र रगत सजिलोसँग बग्नमा मद्दत गर्छ। Coronary artery bypass surgery or open heart surgery. बोलीचालीको भाषामा बाइपास सर्जरी मात्र पनि भनिने यो प्रक्रिया एक आकस्मिक उपचार पद्धति हो। कतिपय अवस्थामा कोरोनरी धमनीलाई फुलाउन नै नसकिने वा फुलाउँदा जटिलता आउने समस्या हुन सक्छ, जसले गर्दा एन्जियोप्लास्टी गर्न सम्भव नहुन सक्छ। यस्तो अवस्थामा बाइपास सर्जरी गरिन्छ। यसमा धमनीलाई फुलाउन नसकिने भएपछि नयाँ धमनी राखेर रगतलाई थुनिएको भागभन्दा मुनितिर पठाइन्छ। यसको लागि शल्य चिकित्सकले खुट्टाबाट स्वस्थ रक्तनली काटेर लिन्छन्, जसलाई ग्राफ्ट भनिन्छ। अब ग्राफ्टलाई यहाँ चित्रमा देखाइए जस्तै गरी ब्राकियल धमनी वा एओर्टासँग कोरोनरी धमनीलाई जोड्नको लागि प्रयोग गरिन्छ। यसरी जोड्दा कोरोनरी धमनीको थुनिएको भागभन्दा मुनिपट्टि जोडिन्छ। यसपछि अक्सिजनयुक्त रगत नयाँ बाटो भएर मुटुको मांसपेशीसम्म पुग्न पाउँछ। हृदयघातका जोखिम कारक तत्त्वहरू, risk factors of heart attack. भाइ बहिनीहरू, जुन तत्त्वहरूले गर्दा हामीलाई हृदयघात हुने सम्भावना बढाउँछ ती सबै तत्त्वहरूलाई जोखिम कारक तत्त्व भनिन्छ। हृदयघातका जोखिम कारक तत्त्वहरूलाई निम्न दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो हो अपरिवर्तनीय जोखिम कारक तत्त्व, नन मोडिफाएबल रिस्क फ्याक्टर्स, र दोस्रो हो परिवर्तनीय जोखिम कारक तत्त्व, मोडिफाएबल रिस्क फ्याक्टर्स। पहिलो छ अपरिवर्तनीय जोखिम कारक तत्त्व। भाइ बहिनीहरू, हृदयघातको सम्भावना बढाउने केही केही जोखिम कारक तत्त्वहरू यस्ता पनि हुन्छन् जसलाई हामी चाहेर पनि परिवर्तन गर्न वा रोक्न सक्दैनौँ। यस्ता केही कारक तत्त्वहरू यस प्रकार छ। अ उमेर। मानिसको उमेर जति बढ्दै जान्छ उति नै हृदयघातको जोखिम बढ्दै जान्छ। उमेर सँगसँगै विभिन्न रक्तनलीहरूमा बोसो जम्दै जाने मात्रा पनि बढ्दै जान्छ। साथै रक्तनलीहरूको इलास्टिसिटी पनि बिस्तारै घट्दै जाने हुनाले रक्तचाप अनियमित हुन जान्छ। यसले गर्दा पनि हृदयघातको जोखिम बढ्दै जान्छ। आ लिङ्ग। हृदयघातको जोखिम महिलालाई भन्दा पुरुषहरूलाई बढी देखिएको छ। हृदयघात हुने सम्भावना महिलालाई भन्दा पुरुषलाई बढी हुन्छ। तर महिनावारी रोकिसकेपछि भने महिलालाई पनि पुरुषलाई जति नै जोखिम भएको पाइएको छ। नम्बर ई, वंशाणुगत कारण। यदि परिवारको कुनै सदस्यलाई विगतमा हृदयघात भएको छ भने त्यस परिवारका अन्य सदस्यलाई पनि हृदयघात हुने सम्भावना बढिरहन्छ, किनभने जुन खास वंशाणुको कारणले हृदयघातको सम्भावना बढाउने हो सो वंशाणु उक्त व्यक्तिको वंशजहरूमा पनि देखिन सक्छ। दोस्रो रहेको छ परिवर्तनीय जोखिम कारक तत्त्वहरू। भाइ बहिनीहरू, हृदयघातको जोखिम बढाउने धेरैजसो तत्त्व तथा कारकहरू हाम्रो जीवनशैलीसँग सम्बन्धित छन्, जसलाई हामी बदल्न सक्छौँ र हृदयघातको जोखिम कम गर्न सक्छौँ। यस्ता केही जोखिम तत्त्वहरू हुन् धुम्रपान, अत्याधिक तथा नियमित मदिरा सेवन, उच्च रक्तचाप, उच्च कोलेस्टेरोल, मधुमेह, मोटोपना, अस्वस्थ खानपान जसमा बढी मात्रामा चिल्लो पदार्थ तथा क्यालोरी पाइन्छ भने फाइबर तत्त्व कम पाइन्छ। त्यस्तै शारीरिक निष्क्रियता अर्थात् शारीरिक परिश्रमको कमी, मानसिक तनाव आदि पर्छन्। हृदयघातको रोकथाम। भाइ बहिनीहरू, हृदयघातको जोखिम के केले बढाउँछ भन्ने कुरा जानिसकेपछि पक्कै पनि हृदयघातको जोखिम कम गर्ने उपायहरू त बताउन सक्छौँ नै, होइन त? हृदयघातबाट जोगिनको लागि हामीले धुम्रपान तथा मदिरापान पूर्ण रूपले त्याग्नुपर्छ। त्यस्तै स्वस्थ खानपानमा ध्यान दिनुपर्छ। हामीले आफ्नो खानामा चिल्लो पदार्थ तथा क्यालोरीको मात्रालाई घटाएर फाइबर, भिटामिन तथा मिनरललाई बढाउनुपर्छ।
साथै आवश्यकताभन्दा बढी खाने बानीलाई त्याग्नुपर्छ। खानपानका साथै नियमित व्यायाम गर्ने तथा शारीरिक परिश्रम गर्ने बानीले पनि रक्तनलीहरूमा बोसो जम्न दिँदैन र हृदयघात हुनबाट जोगाउन सक्छ। त्यस्तै आफूलाई पायक पर्ने कुनै पनि विधि प्रयोग गरेर मनलाई शान्त राख्ने, कुनै कुराले मानसिक तनाव हुन नदिने, आकाङ्क्षाहरू कम राख्ने, योग ध्यान गर्ने, प्राकृतिक स्थलमा घुम्न जाने आदि गर्ने गर्नाले पनि हृदयघातको जोखिम कम गराउँछ। साथै मधुमेह, उच्च रक्तचाप र रगतमा कोलेस्टेरोलको उच्च मात्राले पनि हृदयघातको जोखिम बढाउने हुँदा रगतमा चिनीको मात्रा, कोलेस्टेरोलको मात्रा तथा रक्तचाप नियन्त्रणमा राख्नुपर्छ। यदि कसैले यी रोगहरूसँग सम्बन्धित औषधि खाइरहनु भएको छ भने चिकित्सकको सल्लाह बिना औषधि छोड्नु वा घटाउनु वा बढाउनु हुँदैन। भाइ बहिनीहरू, आशा छ आजको कक्षामा तपाईहरूले केही नयाँ कुरा त पक्कै पनि सिक्नु नै भयो होला। यति भन्दै म आजलाई बिदा चाहन्छु। हामी फेरि अर्को एकाइमा भेट्ने नै छौँ। धन्यवाद।